आदरणीय युवाहरू, यहाँहरूलाई फेरि पनि यो भिडियो लिएर म आएको जानकारी गराउँदछु र विशेष गरी आज म करियरका क्षेत्रहरू अथवा जबका क्षेत्रहरू कहाँ कहाँ छन्, सामान्यतया नेपालको परिवेशमा देश विदेशमा आफ्ना सन्ततिहरूको उज्जवल भविष्य बनाउनको निम्ति पसिना बगाएर जुन रकम कमाउँदै हुनुहुन्छ, त्यो रकमलाई नेपालमा रहेका तपाईँका नानी बाबुहरू जससँग शैक्षिक योग्यता छ, उहाँहरूले करियरका क्षेत्रहरू अथवा जबका क्षेत्रहरू थाहा नपाएको कारणले गर्दाखेरि फेरि पनि यी नवजवानहरू विदेश पलायन हुनुपर्ने बाध्यात्मक परिस्थिति आएको छ। नेपालमा केही पनि छैन भन्ने भाष्य गलत हो, किनकि नेपालमा धेरैभन्दा धेरै करियरका क्षेत्रहरू छन्, जागिरका क्षेत्रहरू छन्। प्राविधिक क्षेत्रमा, अप्राविधिक क्षेत्रमा कहाँ कहाँ के के छन्, यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई क्रमशः मेरो भिडियो मार्फत म बताउनेछु। र करियरका क्षेत्रहरूमा विशेष गरी पहिलो लोक सेवा आयोग पर्दछ। नेपालमा वर्षेनी विभिन्न तहहरूमा लोक सेवा आयोगले विभिन्न माध्यमद्वारा नवयुवाहरूलाई प्रवेश गराउने गर्दछ। यही लोकसेवाको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। निष्पक्ष तरिकाबाट, ध्यान दिनुहोस् है, निष्पक्ष तरिकाबाट कर्मचारीको छनौट, भर्ना, नियुक्ति गर्ने संस्था नै लोक सेवा आयोग हो। यसलाई गरिब विद्यार्थीहरूको करियरमा महत्त्वपूर्ण अङ्ग मान्न सकिन्छ। गरिब विद्यार्थीहरूको करियरमा महत्त्वपूर्ण अङ्ग मान्न सकिन्छ। सरकारी क्षेत्रहरू जस्तै मालपोत कार्यालय, नापी कार्यालय, अदालत, सम्पूर्ण सरकारी कार्यालयहरूमा कर्मचारीको छनौट लोक सेवा आयोगले गर्दछ। खरिदार, नायक सुब्बा, अधिकृत, उपसचिव, सहसचिव, सचिव हुँदै मुख्य सचिव हुन पाइने अवसर यसमा हुन्छ। 2008 साल असार 1 गते स्वतन्त्र निकायको रूपमा पब्लिक सर्भिस कमिसनको स्थापना भएको हो। विक्रम सम्वत 2016 असार 16 गते लोक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपमा दर्जा दिएर स्थापना गरियो। समग्र राष्ट्रलाई हाँक्ने जिम्मा निजामती सेवालाई प्राप्त हुन्छ। निजामती सेवालाई देश सञ्चालन गर्ने थाई सरकार पनि भन्दछन्। लोक सेवा आयोग अन्तर्गतको निजामती सेवाले नै राष्ट्रको नीति नियम बनाउने काम गर्दछ। लोक सेवा आयोग मार्फत राम्रो करियर विकास प्राप्त गर्न सकिन्छ। आरक्षण पनि लोक सेवा आयोगसँग सम्बन्धित छ। लोक सेवा आयोगको अवधारणागत विकास बेलायतबाट सन् 1853मा नर्थकोट ट्रेभेलियन रिपोर्ट अनुसार निजामती सेवाको व्यवस्था भएको हो। अमेरिकामा लुट प्रणालीले नागरिक असन्तोषको पराकाष्ठा छाउँदै सन् 1881मा राष्ट्रपति जेम्स ए गारफिल्डको हत्या समेत हुन पुग्यो। यसबाट सन् 1883मा पेन्डल्टन एक्टलाई योग्यतामा आधारित छनौट प्रथा सुरु गरिएको थियो। नेपालमा पनि राणाकालीन प्रशासनमा प्रधानमन्त्री तथा निजका भारदारको चाकडी कृपाको आधारमा भर्ना तथा खोसुवा प्रथा रहेको स्थानमा लोकसेवा आयोग स्थापना भएपछि क्रान्तिकारी जागरुकता आएको महसुस गरिन्छ। राज्यको स्थायी संयन्त्रको रूपमा रहेको निजामती प्रशासनलाई कर्मठ, योग्य, जागरुक, ऊर्जावान जनशक्ति पूर्ति गर्ने एकमात्र निष्पक्ष निकायको रूपमा साख कायम गर्न सफल भएको संस्थाको रूपमा लिइन्छ। निजामती सेवामा आवश्यक पर्ने कर्मचारीहरूको छनौट कार्यमा प्रत्यक्ष संलग्न रहने यस्तो संस्थालाई योग्यता प्रणालीको संरक्षकको रूपमा लिइन्छ। लुट प्रणाली विरुद्ध योग्यता प्रणालीको स्थापनाका लागि लोकसेवा आयोगको स्थापना भएको हो। सरकारको अविश्वसनीयताका विरुद्ध कार्यपालिकाको स्वेच्छाचारितालाई नियन्त्रण गर्न, प्रजातन्त्रको सुदृढीकरणका लागि कार्यपालिकाको आश र त्रासबाट मुक्त राख्न लोकसेवा आयोग जरुरी देखिएको हो। दलगत राजनीतिभन्दा बाहिर रहेर निष्पक्ष ढङ्गले कार्य सम्पादन गर्न, कार्य प्रकृतिले कार्यपालिकालाई विश्वास गर्न नसकिने हुँदा ती कार्य गर्न एवं प्रजातन्त्रले योग्यता प्रणालीबाट प्रशासन सञ्चालन हुनुपर्छ भन्ने हुँदा लोक सेवा आयोगको संवैधानिक व्यवस्था भएको हो। प्रिय युवावर्गहरू, सार्वजनिक प्रशासनमा धूर्त र कुलीनलाई विस्थापित गरी योग्य र व्यावहारिक व्यावसायिक व्यक्ति भित्र्याउनु लोकसेवाको लक्षित कार्य हो। निजामती प्रशासनमा जनमतबाट सञ्चालन हुँदैन। यो राजनीतिबाट निर्देशित भइकन पनि बढी सिपयुक्त, विशेषज्ञ, योग्यता, क्षमतावान व्यक्तिबाट निष्पक्ष र व्यावसायिक भई सञ्चालन हुन्छ। लोकसेवा आयोगका उद्देश्यहरू के के हुन् त? उद्देश्यहरूमा यस प्रकार छन्। भाइबन्दीको आधारमा नियुक्त हुनबाट निजामती सेवालाई बचाउने, राजनीतिबाट निजामती सेवालाई तटस्थ वा निष्पक्ष राख्ने, कर्मचारीहरूलाई सुरु भर्नादेखि सरुवा, बढुवा, आचरण एवं अन्य कर्मचारी प्रशासनका काम कारबाहीमा कुनै किसिमको भेदभाव, थिचोमिचो, पक्षपात, गुटबन्दीको शिकार हुनबाट बचाउने, कर्मचारीहरूलाई मनोमानी सजाय, अनुचित दबाव वा अन्यायपूर्ण काम कारबाही हुनबाट बचाउने यसका प्रतिकारात्मक उद्देश्य हुन् भने यसका सकारात्मक उद्देश्यहरू पनि छन्। यसका सकारात्मक उद्देश्यहरूमा विकासको स्थिति वा राष्ट्रिय विकास योजनाको आधारमा देशमा आवश्यक पर्ने तत्कालीन वा दीर्घकालीन जनशक्ति तयार गर्न शैक्षिक एवं प्रशिक्षण संस्थाहरूसँग समन्वय कायम गरी विकासको खाँचो अनुरूप देशभित्रै सिप ज्ञान दिलाई व्यावसायिक समूहहरू विकास गर्नमा सहयोग गर्ने, भर्ना सम्बन्धी स्वस्थ नीतिद्वारा उत्कृष्ट एवं प्रतिभाशाली उम्मेदवारहरूलाई निजामती सेवामा सम्मिलित गरी सेवालाई हरदम सक्षम, प्रभावकारी एवं सुदृढ बनाई राख्न मद्दत गर्ने, कर्मचारीहरूको सुनियोजित वृत्ति विकासद्वारा अत्यधिक उपादेयता उपलब्ध हुने स्थितिमा निजामती सेवालाई पुर्याउनमा सरकारलाई सहयोग गर्ने। यस बाहेक थुप्रै यसका उद्देश्यहरू पनि छन्। लोकसेवा आयोगले विशेष गरिकन थुप्रै कामहरू गर्ने गर्छ। परीक्षा सञ्चालन गर्ने काम, परीक्षा सम्बन्धी शैक्षिक योग्यता, पाठ्यक्रम तोक्ने काम, स्थायी नियुक्तिको लागि परामर्श प्रदान गर्ने काम, सरकारमा परामर्श पेश गर्ने काम, शर्त तोकी अधिकार प्रत्यार्जन गर्ने काम, राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन चढाउने काम, निरीक्षण सम्बन्धी कार्य गर्ने गराउने काम, नियुक्ति अनियमित गर्न सक्ने, परीक्षा वा विज्ञापन रद्द गर्न सक्ने लगायतका थुप्रै थुप्रै कामहरू लोकसेवाका कामहरू अन्तर्गत पर्दछन्। यसले विभिन्न माध्यमद्वारा परीक्षा लिई दक्ष जनशक्तिलाई भित्र्याउने गर्दछ। विशेष गरी खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा जनशक्तिलाई भित्र्याउँछ भने खुला प्रतियोगितात्मक प्रयोगात्मक परीक्षा पनि यसले सञ्चालन गर्छ। छनौट अन्तर्वार्ता आयोगले तोकेका अन्य तरिकाहरूद्वारा पनि यसले विभिन्न कामहरू गर्ने गर्दछ। लोकसेवा आयोगका थुप्रै प्रकारहरू छन्। ती प्रकारहरूभित्र विभिन्न खरिदार, नायक सुब्बा, अधिकृत, उपसचिव, सहसचिवका विभिन्न भेराइटीहरू, विभिन्न प्रकारहरूले यसमा सेवा प्रवेश गर्न सकिन्छ। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विधि सेवा, नेपाल शिक्षा सेवा र नेपाल स्वास्थ्य सेवा। आजलाई मैले लोकसेवा आयोगको बारेमा यति नै भने। आदरणीय युवावर्गहरू, यसरी नै म मेरा थुप्रै आयमूलक आर्जनसँग सम्बन्धित भिडियोहरू हजुरहरूको माझमा प्रस्तुत नै गर्नेछु र यहाँहरूले यो भिडियोलाई लाइक गर्नुका साथसाथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद।